लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा के अरे अखिल नेपाल ट्रेड युनियन महासङ्घका महिला साथीहरूको साथमा छौँ आज हामी। अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान।
लैङ्गिक हिंसा विरुद्धको 19 दिने अभियान अन्तर्गत हो। हामीले महिला कमिटी 1 नम्बर प्रदेशका संयोजक शान्ता पोखरेललाई म हार्दिक अनुरोध गर्दछु बैठकको अध्यक्षता गरिदिनु हुन। त्यस्तै यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य मधुर डिओसीका इन्चार्ज कमरेड हिमाल डमर सुवेदीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो केन्द्रीय उपमहासचिव तथा झापा जिल्ला इन्चार्ज हाम्रो कमरेड सीता सापकोटालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय सचिवालय सदस्य तथा यस प्रदेशका अध्यक्ष टिका प्रसादलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्य तथा सुनसरी जिल्ला महिला कमिटीका अध्यक्ष कल्पना तामाङलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै सीता सापकोटालाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थिति कमरेडहरूलाई यता अखिल के हो नाम?
निता।
झापा महासङ्घका कोषाध्यक्ष निता विश्वकर्मालाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण तथा झापा जिल्ला इन्चार्ज सीता सापकोटालाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रम सञ्चालन। यो अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तर्गतको महिला कमिटीको यस प्रदेश भेला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत नै छौँ। पर्सिसम्म यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन हुनेछ। पर्सिदेखि सकिन्छ, 16 दिन पुग्छ। आज 14 दिन भयो। यो निरन्तर यो अभियान चलिराखेको छ। तपाईँ हामी अभियानको विषयमा अलिअलि जानकार पनि छौँ। अलिअलि यो अभियान चाहिँ के हो, महिला हिंसा अथवा लैङ्गिक हिंसा भन्ने विषय, कार्यस्थलको लागि ऐक्यबद्धता भन्ने हामीले नारा राखेका छौँ। कार्यस्थलमा लैङ्गिक समानता छ त? तपाईँ हाम्रो कार्यस्थलमा यो पनि त लैङ्गिक समानताका विषय छन्, तर कार्यान्वयनमा के छ त भन्दा छैन। किन भन्दा हिंसा भइहाल्यो भने तपाईँ हामीलाई के चाहियो भन्दा प्रमाण चाहियो, होइन? महिला हिंसा भयो अथवा लैङ्गिक हिंसा भयो अथवा मलाई हिंसा भयो भनेर मैले काहीँ उजुरी गर्नु पर्यो भने प्रमाण चाहियो। तर हिंसा भनेको चाहिँ प्रमाण हुँदैन क्या। हिंसाको चाहिँ कि कुटपिट भएको हुनु पर्यो, होइन? त्यसको प्रमाण हुन्छ। नभए चाहिँ हिंसा विभिन्न खालका हुन्छन् नि त, होइन? त्यो हिसाबले शारीरिक हिंसा, मानसिक हिंसा, होइन, यौनजन्य हिंसा, अनि त्यहाँबाट चाहिँ कार्यस्थलमा विभेदकारी चाहिँ कार्य योजनाका हिंसा, यी विभिन्न खालका हिंसा हुन्छन्। त्यसको त कुनै प्रमाण हुँदैन नि त। त्यसो हुँदा हामी कानुनमा महिलामाथि हुने हिंसा विरुद्ध कानुन छ, तर कार्यान्वयनमा हामीलाई के छ त भन्दा प्रमाणको अभावमा हामी हिंसित भएरै बाँच्न पर्ने, हिंसित भएरै हिंसा सहेरै बस्न पर्ने अवस्था चाहिँ के हो त भन्दाखेरि प्रमाणको अभावमा जहिले हुने गरेको छ, नभएको अवस्था भएको छ, होइन? निष्क्रिय अवस्थामा छ। त्यसो हुँदा हामीले चाहिँ यो भेलाबाट सक्रिय रूपमा अगाडि बढ्ने, यहाँ ट्रेड युनियनभित्र काम गर्ने महिलाहरूलाई पनि अधिकारको विषयमा, जस्तै अहिले लैङ्गिक हिंसाको कुरा हामी गरिराखेका छौँ, कार्यस्थलको सुरक्षाको विषयमा, होइन, महिलाहरूको अधिकार कार्यस्थलमा पनि हुनपर्छ भन्ने विषयमा हामीले आवाज उठाउनका लागि पुरुष र महिलाको कार्यस्थलमा छुट्टा छुट्टै समस्या हुन्छ। पुरुष साथीहरूको घरमा काम अलिअलि महिलाले गरेको हुन्छ, खाना खाएर कार्यस्थल जाने हो, अनि त्यहाँ काम गर्ने, फर्केर आउने, त्यति हुन्छ भने महिलाहरूको बिहानको सबै धन्दा छिनेर बालबच्चा स्कुल पठाएर सबै थोक काम गरेर अनि कार्यस्थल जानुपर्ने हुन्छ। अनि कार्यस्थलमा पनि बच्चा छ भने त्यो बच्चालाई पनि रेखदेख गर्नुपर्ने, स्तनपान गराउनु पर्ने बेला बेलामा ती समस्याहरू हुन्छन्, होइन? त्यो समस्या हुन्छ। अनि महिलाहरूलाई छुट्टै समस्या पनि अरू हुन्छ, शारीरिक समस्या हुन्छ, होइन, आन्तरिक समस्याहरू हुन्छन्, पिरियड हुन्छ महिलाको काम कार्यस्थलमा, तर चाहिँ त्यहाँ कार्यस्थलमा काम गरिरहँदा भयो भने हामी के हो त भन्दा हामी घर जान पनि सक्दैनौँ र हामीलाई कार्यस्थलमा त्यहाँ सेनेटरी प्याडको पनि व्यवस्था हुँदैन। त्यतिखेर हामी समस्यामा पर्छौँ नि, त्यो छुट्टै विशेष समस्या हो क्या त्यो। त्यसो हुँदा त्यसलाई पनि कसरी हल गर्ने, त्यस्तो विषयमा त्यो अवस्थामा व्यवस्थापकले के के मिलाई पनि बुझ्नुपर्छ र महिला कमिटीले त्यो विषयमा पनि काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ होइन। त्यसो हुँदाखेरि अब कार्यस्थलमा भएका सबै खालका चाहिँ समस्याहरू र चाहिँ घरदेखि लिएर कार्यस्थलसम्म सामाजिक रूपमा हामीले छुट्टै भोग्दै आएका समस्याहरूलाई समाधान गर्नका लागि एउटा हामीले सङ्गठित रूपमा आवाज उठाउनुपर्छ, सङ्गठित रूपमा त्यसलाई चाहिँ हल गर्नुपर्छ भनेर हामीले के हो त भन्दा सङ्गठनको आवश्यकता हामीलाई परेको छ। त्यसो हुँदा यो सङ्गठन चाहिँ हामी महिलाहरूको हक र अधिकार र त्यहाँ ट्रेड युनियनभित्र काम गर्दा, त्यहाँ फ्याक्ट्रीमा काम गर्दा, कार्यस्थलमा काम गर्दा परेका विशेष खालका समस्याहरू, विशिष्ट किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्ने, त्यसको चिरोफारो गर्नका लागि हामीलाई के हो त भन्दा महिला कमिटी चाहिएको छ, आवश्यकता छ। त्यसो हुँदा यो कमिटीको आवश्यकतालाई हामी पुरा गर्नलाई यो भेला मार्फत यो कमिटी हामी निर्माण गर्दैछौँ। त्यसो हुँदा यो कमिटीको महत्त्व छुट्टै हुन्छ। त्यसो तपाईँ हामी सक्रिय भएर अहिले अब आज जो यहाँ हामी कमिटी फर्मेसन गर्छौँ, छानिनुहुन्छ पदाधिकारी सदस्य साथीहरू, तपाईँहरूले चाहिँ एउटा चाहिँ के हो त महिलाहरूका विशिष्ट खालका समस्या अनि यहाँभित्र परेका ट्रेड युनियनभित्र देखिएका समस्याहरू तपाईँ हामी सबैजना मिलेर हल गर्नुपर्छ र जो महिलाहरूलाई एउटा खालको कार्यस्थलमा पनि सुरक्षित, महिलाहरू सुरक्षित रूपमा काम गर्छन्, कार्यस्थलमा महिलाको सुरक्षित वातावरण छ, महिला मैत्री वातावरण कार्यस्थलमा छ भन्ने कुरा हामीले चाहिँ के गर्नु पर्यो त भन्दा महसुस गराउनु पर्यो क्या। कार्यस्थलमा काम गर्ने श्रमिक महिलाहरूलाई चाहिँ यो कार्यस्थल चाहिँ महिला मैत्री छ, महिलाहरूलाई चाहिँ यो कार्यस्थलमा चाहिँ कुनै चाहिँ असुरक्षा छैन, कुनै विभेद छैन, कुनै हिंसा छैन, हिंसा रहित छ भन्ने कुरा चाहिँ महसुस गराउन सक्ने खालको चाहिँ हामीले गतिविधि गर्नु पर्यो र त्यो कमिटीले त्यो काम गर्नुपर्छ। अनि हामी सक्षम हुन्छौँ अनि हाम्रो यो कमिटीको अर्थ चाहिँ पुरा हुन्छ अनि यो कमिटीको उद्देश्य पुरा हुन्छ। त्यसो हुँदा।
धन्यवाद यो कार्यक्रमका सञ्चालक कमरेड। यो अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतको यो आजको यो कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमको प्रमुख अतिथि तथा
गणेश मान्छे बन्नु
कोशी प्रदेशका पूर्व उपसभामुख एवं पार्टीका केन्द्रीय सदस्य कमरेड, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका हाम्रा पार्टीका केन्द्रीय सदस्य तथा अखिल नेपाल ट्रेड युनियन महासङ्घ कोशी प्रदेशको फ्याक्सन इन्चार्ज कमरेड,
बन्द बिस्कुट।
प्रदेशमा हामीले यो अभियान अन्तर्गत चाहिँ प्रदेश महिला यो महासङ्घ आबद्ध रहेका अखिल नेपाल ट्रेड युनियन महासङ्घ महिला कमिटी छ हाम्रो एउटा महासङ्घको एउटा अङ्गको रूपमा, अर्को भनेको युवा कमिटी महासङ्घको अङ्गको रूपमा रहेको जम्मा दुईटा कमिटी मात्रै छ, एउटा महिला कमिटी अर्को युवा कमिटी। अरू भनेको के हो भने पेसागत सङ्गठनको रूपमा रहेको छ, जो महासङ्घसँग आबद्ध रहेका पेसागत सङ्गठनहरू छन्। तर सशक्त रूपमा रहेको महिला कमिटी र युवा कमिटी, यसमा पनि महिला कमिटी चाहिँ अलिकति कमजोर अवस्थामा रहेको छ र यो कमजोर अवस्थामा रहेका महिला कमिटीलाई अलिकति अगाडि ल्याउनुपर्छ। साङ्गठनिक रूपमा, नेतृत्वका हिसाबले, वैचारिक हिसाबले, सबै हिसाबले अगाडि ल्याउनुपर्छ भनेर चाहिँ हाम्रो महासङ्घले त्यो निर्णय गरेर अब सातवटै प्रदेशमा महिला कमिटीलाई अलिकति जुझारु र सक्रिय बनाउनुपर्छ र सुदृढ सङ्गठन निर्माण गर्नुपर्छ यही मौका यही अवसरमा पारेर भनेर हामीले मङ्सिर 25 गते काठमाडौँमा यो अभियानको उद्घाटन भयो र त्यसपछि यो बिचमा स्थानीय तहको चाहिँ यो उपनिर्वाचनले गर्दाखेरि अलिकति त्यतातिर चाहिँ व्यस्तता भएपछि चुनाव सकिने बित्तिकै लगत्तै अहिले सबै प्रदेशमा हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हिजो अस्ति भर्खर धनगढीमा सक्यो, सुर्खेतमा समापन भयो र यतापट्टि आज हामीले यहाँ गर्दैछौँ। अब बाँकी रहेको 3 दिनभित्र हामी सातवटै प्रदेशमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ। यसले के गर्छ भन्दाखेरि एउटा त हाम्रो समाज र हाम्रो कार्यस्थल, हामी जहाँ काम गर्छौँ, हाम्रो समाज र कार्यस्थलमा हुने हिंसाको विरुद्धमा हामी आवाज उठाउँछौँ। कुनै पनि हिंसाको विरुद्धमा हामी आवाज उठाउनुपर्छ।
किनभने हिंसा हुनु हुँदैन। हिंसा रहित समाज हामीले निर्माण गर्नु छ, हिंसा रहित हाम्रो कार्यस्थल हामीले बनाउनु छ। त्यसको हिंसा जहाँ जहाँ हुन्छ, हिंसाका विभिन्न रूप हुन्छन्। अघि कमरेड सीता सापकोटाले भनिसक्नु भएको छ। त्यसैले त्यो कुनै पनि किसिमका हिंसा हामीले सहनु हुँदैन। त्यसको विरुद्ध हामीले आवाज उठाउनुपर्छ। त्यसका आवाज उठाएर भएन भने त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसमा सबैभन्दा पहिलो चाहिँ आवाज बुलन्द गर्ने र हिंसामा पर्ने भनेको महिलाहरू नै हो। त्यसैले महिला दिदीबहिनीहरू तपाईँहरू जागरुक हुनुपर्छ, तपाईँहरू अगाडि आउनुपर्छ, होइन? तपाईँहरू जबसम्म आवाज उठाउनुहुन्न तपाईँहरू हिंसामा परिराख्नुहुन्छ। त्यसकारण हिंसाको विरुद्ध पहिलो लडाइँ तपाईँहरूले नै लड्नुपर्छ। अब अहिले लडाइँ लड्दै जाँदाखेरि धेरै ठाउँमा पुरुषहरू पनि हिंसामा परिरहनु भएको छ, हामीले देखिरहेको छौँ। अब पुरुषहरू हिंसामा पर्दाखेरि त्यसको विरुद्ध अब बोल्ने को? महिला हिंसामा पर्दा, महिला हिंसा पर्दाखेरि त हामी पुरुषहरूले बोलिरहेका छौँ, होइन, विभिन्न मञ्चहरूमा, फोरमहरूमा। भने पुरुषहरू हिंसामा पर्दाखेरि बोलिदिने को भन्दा महिलाहरूले बोलिदिनुपर्छ। अनि त्यहाँ समावेशी हुन्छ, अनि बराबरी हुन्छ। महिला हिंसामा पर्यो भने पुरुषले आवाज उठाइदिने, पुरुष हिंसामा पर्यो भने महिलाले आवाज उठाइदिने, त्यो भयो भने न्यायपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि जुन मैले अघि नै भने जुनसुकै हिंसाको विरुद्ध पनि अब हामीले आवाज उठाउनुपर्छ, हामी चाहिँ हाम्रो समाजलाई हिंसा मुक्त बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
औषधि चलिरहेछ, औषधि त चलिरहेछ, कन्टिन्यू औषधि त
यही सन्दर्भमा जाँदाखेरि अब हामी हाम्रो प्रदेशमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको यो विभाग होइन, फेरि यो अहिले चर्चाको विभाग होइन, यो सशक्त कमिटी हो, बुझ्नुभयो नि?
यो नै बिचमा महिनामा यो औषधि।
हामीले विधानमा व्यवस्था गरेका छौँ। अखिल नेपाल ट्रेड युनियन महासङ्घको विधान हेर्नुहुन्छ भने यसलाई विभाग भनेको छैन, कमिटी भनेको छ। यसलाई सशक्त एउटा चाहिँ पार्टको रूपमा छ। त्यसकारण यो कमिटीलाई अथोरिटी छ, यो कमिटीलाई अधिकार छ, यो कमिटी चाहिँ सशक्त बनाउनुपर्छ। त्यसकारण यो एउटा महासङ्घको अङ्ग हो। यो हिसाबले हामीले बुझ्नुपर्छ र यो कमिटीलाई हामीले अब यही भेलाबाट पूर्णता पनि दिनु छ। को को पात्र अथवा कसले हाँक्न सक्छ, अब छान्ने काम तपाईँहरूको हुन त छौँ चारवटा जिल्लाको, तर अझै हाम्रो पछाडि त 10वटा जिल्ला बाँकी नै छ।
यहाँहरू देखाउँछु है।
त्यो जिल्ला पनि हामीले समेट्नु छ। त्यहाँ पनि त छ, धनकुटा, इलाम, तेह्रथुममा पनि त छ महिलाहरू, त्यहाँ पनि त चिया बगान छ।
त्यो माइनट बुक लिएर आउनु न, ल्याएकै रहेनछ।
अरू अरू चाहिँ पेसामा काम गर्ने जस्तो स्वयंसेविकाहरू नै छन्।
माइनट
स्वयंसेविकाहरू महिला के अरे हिंसामा पर्नु भएको छ कि छैन, विचार गर्नु भएको छ?
रजिस्टर ल्याउनु न, एउटा रजिस्टर।
उहाँहरूलाई त्यो खोप लगाउन पठाइन्छ, होइन, पोलियो थोपा खुवाउन पठाइन्छ।
कुरो बुझ्नुभयो?
सम्पूर्ण कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरू सबैलाई क्रान्तिकारी लाल सलाम अभिवादन। सर्वप्रथम यो अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा हाम्रो पार्टीको तर्फबाट, एक नम्बर प्रदेश पार्टीको फ्याक्सनको तर्फबाट सबैलाई मेरो तर्फबाट एकबद्धता जनाउन चाहन्छु र एकबद्धता भन्न चाहन्छु कि अन्तर्राष्ट्रिय रूपमै महिलाहरू हिंसाको विरुद्ध, लैङ्गिक हिंसाको विरुद्ध, यहाँ महिला हिंसा भनिएको छैन, लैङ्गिक हिंसा भनिएको छ।
खै तपाईँको काम
लैङ्गिक हिंसा विरुद्ध जो सचेतना कार्यक्रम अभियानहरू चलिरहेका छन् त्यो अभियानमा हामी सबैको एकबद्धता हुनुपर्छ।
हजुर,
हामी कसैले पनि हिंसा गर्नु हुँदैन र हिंसा सहनु हुँदैन भन्ने मान्यताबाट हामी अगाडि बढिरहेका छौँ र हाम्रो पार्टी, हाम्रा सङ्गठनहरू, हामी सबैले यो मान्यता राख्नुपर्छ कि हामी हिंसा गर्दैनौँ र हिंसा सहँदैनौँ।
खदानको रेड क्रसको भवन सोध्नु न, रेड क्रसको भवन। खदानको भने रेड क्रसमा हो। रेड क्रसको अहिले त कार्यक्रम यस्तो छ, जाँदा आउनु सक्दैन।
त्यसकारण जसले हिंसा गर्दैन उसले हिंसा सहँदैन, जसले हिंसा गर्नुपर्छ भन्ने मान्यता राख्छ उसले हिंसा सहन पनि सक्छ।
यतै छ कहाँनिर
त्यसकारण यो दुईटा कुरामा हामी सचेत हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र म यो अभियानको बारेमा दुईजना कमरेडहरूले राखिसक्नुभयो। म प्रदेश पार्टीको यो मजदुर सङ्गठनको ट्रेड युनियन महासङ्घको जिम्मेवारी पनि भएको हुनाले हामी यति बेला महासङ्घलाई, मजदुर सङ्गठनलाई सशक्त ढङ्गले अगाडि बढाउन चाहन्छौँ। मजदुर वर्गको, मजदुर सङ्गठनको भूमिका महत्त्वपूर्ण होस् र एक नम्बर भूमिका होस् भन्ने हाम्रो चाहना छ, हाम्रो पार्टीको अपेक्षा छ।
दुईजना कार्यक्रम दुईजना हुन्छ।
किनभने हिजो हामीले ग्रामीण वर्ग सङ्घर्ष गऱ्यौँ, सबैलाई थाहा छ, तपाईँहरूमध्ये थोरै कति पर्सेन्ट साथीहरू जनयुद्धमा सहभागी हुनुभएका केही साथीहरू पनि हुनुहुन्छ होला, थोरै पर्सेन्ट साथीहरू हुनुहुन्छ। जनयुद्ध भन्ने कुरा तपाईँहरू धेरैले सुन्नु भएको छ, तर प्रत्यक्ष तपाईँहरूले सहभागी हुनु भएको छैन अथवा प्रत्यक्ष देख्नु भएको छैन धेरै साथीहरूले। त्यो लाग्छ मलाई यहाँ उपस्थित साथीहरूको कुरा। जनयुद्धले मात्रै आज यो हिंसा विरुद्धको अभियान अथवा महिला हिंसा, महिला बेचबिखन अथवा सम्पूर्ण हिंसाका विरुद्ध जनयुद्ध लडिएको थियो, माओवादीले जनयुद्ध लडेको थियो। यो कुरा हामीले भुल्नु हुँदैन कहिले पनि। त्यसकारण पहिलो हाम्रो सूत्र, पहिलो हाम्रो मन्त्र कहाँ हो भने जनयुद्ध एउटा महान ऐतिहासिक लडाइँ थियो, ऐतिहासिक कार्य थियो। त्यसले सम्पूर्ण महिला जगतलाई, सम्पूर्ण उत्पीडित वर्गलाई, सम्पूर्ण हिंसामा परेका मान्छेहरूलाई मुठी उठाएर अगाडि बढ्न सिकायो। मुठी मात्रै उठाउन सिकाएन, बन्दुक उठाउन सिकायो। त्यसकारण हामीले यो कुरालाई बिर्सिनुहुन्न। आज समाजमा जनयुद्ध गलत थियो भन्ने कुरा समाजमा थोरै तपाईँका छिमेकी धनीमानीहरू, हिजोका मान्छेहरूले भन्ने गरेका छन्, तपाईँहरूले सुन्नु भएको छ। जनयुद्धमा मान्छे मारिए नि, त्यहाँ माओवादी त मान्छे मारेर आएको हो नि भनेर तपाईँका छिमेकीहरू, तपाईँका आफन्तहरू, तपाईँ वरिपरिका जमिनदारहरू अथवा ठुला मान्छेहरूले, अलिकति ठुला गाडीमा चढ्नेहरूले, ऐस आराममा जिन्दगी बिताउनेहरूले त्यो कुरा भनिरहेको हामी सुन्छौँ। तर वास्तविक मजदुर वर्गले, वास्तविक गरिब वर्गले त्यो भनेको हुँदैन। जनयुद्धले वास्तवमा हामी जस्ता मान्छेहरूलाई आवाज उठाउन सिकायो, तपाईँ आवाज उठाउन सिकायो मान्छेहरूलाई भन्ने कुरा चाहिँ तपाईँ त्यो के अरे जीवन शर्माको अन्यायका विरुद्ध लड्नुपर्छ भन्ने हामीलाई परिस्थितिले सिर्जना गरेको छ। तपाईँहरू आजभोलि टेली श्रृङ्खला पनि, राधाकृष्ण भन्ने टेली श्रृङ्खला हेर्न सक्नुहुन्छ, राधाकृष्ण भन्ने टेली श्रृङ्खला हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनमा आउने गरेको छ। त्यहाँ चाहिँ जनयुद्ध कसरी लडिएको थियो अथवा जनयुद्धले के कुरा सिकायो भन्ने कुरा त्यहाँ पनि अलिकति उजागर गरेको छ, त्यतातिर पनि हेर्न अनुरोध गर्छु। त्यस्तै आजभोलि थुप्रै युट्युब च्यानलहरूमा हाम्रा वीरताका गाथाहरू, जनयुद्ध लडेका योद्धाहरूका गाथाहरू, कथाहरू त्यहाँ सुन्न पाइन्छ। हरेक दिन तपाईँले फेसबुक चलाउनुहुन्छ, तपाईँले टिकटक चलाउनुहुन्छ, त्यो तपाईँका फाल्टु गीतहरूमा हामी टिकटक बनाउँछौँ। फाल्टु गीतहरूमा भन्न खोजेको कहिलेकाहीँ त्यो पनि पारिवारिक रमाइलो आदि इत्यादि गर्नुपर्छ, त्यस्ता कुरामा पनि हामी टिकटक बनाउँछौँ, कहिलेकाहीँ बनाउँछौँ, केटाकेटी घर परिवार आदि सबैको छ, त्यतातिर नै बनाउँछौँ। तर कम्तीमा 10वटा गीतमा एउटा गीत चाहिँ क्रान्तिकारी गीतमा बनाइदिनुहोस् टिकटक पनि अनुरोध। 10वटा तपाईँ भिडियो हेर्नुहुन्छ भने एउटा क्रान्तिकारी भिडियो हेरिदिनुहोस्। 10वटा तपाईँले अरू त्यस्ता खालका गीतहरू सुन्नुहुन्छ भने एउटा क्रान्तिकारी गीत सुनिदिनुहोस्, त्यसलाई सेयर गरिदिनुहोस् फेसबुकमा जतासुकै। त्यो तपाईँको आजको क्रान्तिको ड्युटीभित्र पर्छ। ए झन्डा बोकेर हिँड्ने, अर्काका विरुद्ध लड्ने मात्रै आजको ड्युटी होइन। त्यो सामाजिक सञ्जालमा त्यो चिजलाई सही ढङ्गले सदुपयोग गर्ने क्रान्तिको पक्ष अन्त्य हुन्छ। चेतनाविहीन कानुनले मात्रै हिंसाको अन्त्य हुँदैन। यो कुरा हामी जनयुद्ध लड्दै जाँदा त्यहाँनिर सिन्धुपाल्चोक तिर उतातिर त्यो रसुवातिर जाँदा त्यहाँ हरेक घरका चेलीबेटीहरू बेचबिखन हुँदो रहेछन्। त्यति बेला हामी 59 सालतिर 60 सालतिर त्यहाँ पुगेका थियौँ हिँड्दै। त्यहाँ हामी जान्छौँ त हाम्रो क्याम्प बसेकै ठाउँमा एउटा दलालले भर्खर 15-16 वर्षको केटी लिएर राखेको रहेछ घरको माथि। त्यो त्यहाँको चलनै रहेछ। हरेक घरमा पैसा बुझायो अभिभावकलाई, 15-16 वर्ष नहुँदै त्यो चाहिँ बच्चालाई बिक्री गर्ने त्यहाँको चलन रहेछ। तर हाम्रो जनयुद्धले, मैले भने ती हामीले त्यो कुरा पक्ड्यौँ, त्यसलाई कारवाही गऱ्यौँ, त्यो जो छापामा अथवा बेचिन लागेको मान्छेलाई हामीले सँगै लिएर हिँड्यौँ, त्यस्तै बेच्न लानेलाई हामीले श्रम शिविरमा राख्यौँ। हाम्रो युद्धले त्यति गरायो। त्यसकारण आज यो स्थिति भएको देशमा त्यतिकै भएको छ, त्यसका निम्ति रगत बगेको छ। आज त्यत्तिकै माओवादी गलत थियो भन्ने ठाउँमा हामी छौँ त छैनौँ। त्यसकारण आज मजदुरको कुरा, म पनि आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि यहाँ सोनापुरको जुट मिलमा काम गरेको मान्छे हो। म त्यही जुट मिलबाट मजदुर सङ्गठनमा लागे बापत अब गिरफ्तारी गरेर जेलमा बस्नुभन्दा बरु जनयुद्धतिर लाग्ने भनेर म पहाडतिर लागेको, जागिर छोडेर पहाडतिर लागेको मान्छे हो। आजभन्दा कति 55 सालको कुरा हो, 54-55 सालको कुरा हो। म त्यो जागिर छोडेर पहाडतिर लागेको, त्यो धेरै वर्ष भएको छैन, म आफै त्यसको उदाहरण छु। त्यसकारण मजदुर के हो, कार्यक्षेत्रभित्र के हुन्छ त्यो मलाई थाहा छ, मलाई पनि अलिअलि थाहा छ तपाईँहरूले जे भोगिरहनु भएको छ। त्यसमा मान्छे चेतनाले हिंसाको अन्त्य हुन्छ, त्यसमा सचेत मान्छे भएपछि हिंसाको अन्त्य हुन्छ। हिजो हामी ट्राफिक नियम उल्लङ्घन गर्न हामी त्यस कुरामा सचेत भइसक्यौँ। त्यस्तै हिंसाको कुरा पनि त्यही हो। हिंसा गर्नु हुँदैन भन्ने कुरा तपाईँको मन मस्तिष्कमा पहिले चेतनामा पैदा हुनु पर्यो, अनि मात्रै व्यवहारमा लागू हुन्छ। त्यस कारण हामी हिंसा गर्दैनौँ र हिंसा सहँदैनौँ भन्ने कुरा मूल मन्त्र लिएर जाउँ। आज पनि पार्टीको आवश्यकता, सङ्गठनको आवश्यकता, तपाईँहरू एकीकृत हुनुहोस्, सङ्गठित हुनुहोस्। तपाईँहरूको बलले, तपाईँहरूको आवाजले यी थुप्रै समाजमा अझै पनि हिंसामा परेका मान्छेहरूको विरुद्ध, मान्छेहरूको पक्षमा हिंसा गर्नेहरूका विरुद्ध लड्न बाँकी छ, समाजमा बाँकी हुन्छ। त्यसकारण सधैँ सधैँ हामी सचेत हुनुपर्छ भन्ने कुरा राख्दै फेरि पनि यो अभियानमा एकबद्धता जनाउँदै तपाईँहरूलाई फेरि पनि यो एकबद्धतामा अगाडि बढ्नका निम्ति, सधैँ सधैँ क्रान्तिको झन्डालाई लिएर अगाडि बढ्नका निम्ति आफ्नो शक्ति रहेसम्म, आफ्नो साहस रहेसम्म अथवा हाम्रो अन्तिम समयसम्म हामीले हिंसाका विरुद्ध, अन्यायका विरुद्ध लड्ने चेतना पैदा होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस् त, अभिवादन लाल सलाम।
अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका चाहिँ अध्यक्ष तथा अखिल नेपाल अन्य चाहिँ महासङ्घको महिला फ्याक्सन कमरेड, कार्यक्रममा उपस्थित पार्टीका केन्द्रीय सदस्य तथा महासङ्घका फ्याक्सन इन्चार्ज कमरेड, त्यसै गरी यस प्रदेशका महासङ्घका इन्चार्ज कमरेड, महासङ्घका केन्द्रीय उपमहासचिव कमरेड, प्रदेशका अध्यक्ष कमरेड, केन्द्रीय सदस्य कमरेडहरू र यहाँ उपस्थित समस्त कमरेडहरूमा सर्वप्रथम स्वीकार्न हार्दिक अभिवादन। अहिले 16 दिने अभियान चलिरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आइरहेको यो लैङ्गिक हिंसा अन्त्यका निम्ति 16 दिने अभियान चलिरहेको छ। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चल्ने अभियान 16 दिनमा विभिन्न कार्यक्रम मार्फत चलिरहेको छ। र यही बिचमा महासङ्घले अत्यन्तै महत्त्वका साथ अघि भने जस्तै सातवटै प्रदेशमा गर्ने र अलिक बढी लैङ्गिक हिंसा भन्दा बित्तिकै यहाँ महिला भनेर लेखेको पनि छैन, सबै हिंसालाई जोड्न त खोजेको छ, तर पनि हिंसाको तुलना गर्दाखेरि हामी बढी महिलाहरू चाहिँ हिंसामा परिरहेका छौँ। हिंसाका घटनाहरू अधिकांश फेरि पुरुषै हुनुहुन्न भन्ने होइन, तर तुलनात्मक हिसाबले घटनाहरू हेर्दाखेरि अधिकांश महिलासँग सम्बन्धित भएर घट्ने हुँदा अलि बढी कार्यक्रमहरू महिला केन्द्रित बनिरहेका छन्। र आज महासङ्घले जुन महत्त्वका साथ 16 दिने महिला हिंसा अन्त्यका निम्ति 16 दिने अभियानको सन्दर्भमा प्रदेशमा नै केन्द्रित गरेर हामी सङ्ख्यामा कम भए पनि हरेक कुराको महत्त्व सङ्ख्यामा हुँदैन। हामीले यो महत्त्व चाहिँ अभियान मनाउने कुरा, अभियानको सन्दर्भमा कार्यक्रम गर्ने कुरा नै अत्यन्तै महत्त्वपूर्ण छ। कतिपय जिल्ला टाढा थियो, उदयपुर पनि आउन भ्याएको छैन होला, झापा लगायतका धेरै जिल्लाबाट यहाँ उपस्थित हुनुहुन्छ, विशेष गरी झापा, मोरङ, सुनसरी। र हामीले यसलाई महत्त्व दिएर अहिले मनायौँ भने हामीले आगामी दिनमा अझै बृहत् ठुल्ठुला कार्यक्रमहरू पनि गर्न सक्छौँ, सबै जिल्लामा पनि गर्न सक्छौँ। त्यस कारण मैले महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामीले जसरी 16 दिने अभियान भनेर मनाइरहेका छौँ, यसको महत्त्वपूर्ण उद्देश्य भनेको अब जस्तै हामी मजदुर महिलाहरू यहाँ धेरै छौँ, यसलाई हामी तर्फ तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। अब आगामी दिनमा तपाईँ हामीले अलिकति प्रभावकारी ढङ्गले यो अभियानलाई प्रतिबद्धता जनाउने अभियानको रूपमा पनि हामीले कार्यक्रम लिएर जानुपर्छ, म त्यो राख्न चाहन्छु। र अर्को कुरा, अहिले भर्खरै उपनिर्वाचन सम्पन्न भयो देशैभरि। हामीले चाहिँ देशैभरि नभए पनि जहाँ जहाँ आवश्यकता थियो हामीले 41 ठाउँमा होइन, लगभग 41 ठाउँमा उपनिर्वाचन भयो। बाहिर हेर्दाखेरि माओवादी सकियो भनेर धेरै हाउगुजी थियो, किनभने हिजो हामी गठबन्धनमा चुनाव लड्यौँ, एकचोटि नेकपा भयो, हामी एमालेसँग गठबन्धन गरेर चुनावमा गयौँ।
अर्को पटक अस्ति भर्खरै हुने चुनावमा 79मा काङ्ग्रेससँग गठबन्धन गरेर हामी चुनावमा गयौँ। होइन, माओवादी त एक्लै लड्न सक्दैनन् कि क्या हो, माओवादी धेरै कमजोर भयो भन्ने भयो। फेरि गठबन्धनमा हामीलाई कम आँटेर कम सिट पनि दिइयो, जहाँ जहाँ अहिले जित्न सकिने थिएन ती सिटहरू पनि हामीलाई परे भागमा, ती क्षेत्रहरू। त्यसकारण हामीले निर्वाचनमा जुन ढङ्गले विजय हासिल गर्नु पर्थ्यो, हामीले चाहिँ विजय हुँदाको साइज नाप्दा माओवादी अलि कमजोर देखिन्थ्यो। तर अस्ति भर्खरै भएको मङ्सिर 16 गते भएको उपनिर्वाचनमा हामीले चाहिँ प्राप्त गरेको मत हेर्दाखेरि आज एमाले काङ्ग्रेसभन्दा जनताको मन मनमा माओवादी पार्टी छ। आज जनताले रुचाएको पार्टी माओवादी पार्टी हो भन्ने कुरा उपनिर्वाचनले प्रमाणित गरेको छ। हामीले यही कोशी प्रदेशमा 1 नम्बर प्रदेशमा हामीले 3टा सिट जित्न सफल भयौँ। फेरि महत्त्वपूर्ण ग्रामथानको चाहिँ अध्यक्ष नै हामीले जित्यौँ, उदयपुरका दुईटै वडा हामीले जित्यौँ, सुनसरीको थोरै मतले मात्रै हार्यौँ, थोरै हामीले 23 मा त्यो पनि एकदमै जसपासित हामीले गठबन्धन गरेका थियौँ। 2 दिन अगाडि जसपाको एकजना उता गएछन् र त्यही कारणले हामीले थोरै मतले मात्र हामी हार्यौँ र अन्यत्र पनि जहाँ जहाँ निर्वाचन भयो हाम्रो मत बढेको छ। त्यस कारणले गर्दा अहिले तपाईँ हामी उत्साहित भएर अलिकति जनतासँग जोडिएर, मजदुरहरूसँग जोडिएर अलिक पीर मर्कामा मलमपट्टि लाउने गरी जनताका समस्यालाई समाधान गर्ने गरी तपाईँ हामी लाग्यौँ भने माओवादी पार्टीको अत्यन्तै भविष्य छ। जनताले विकल्प खोजेको छ। माओवादीले अहिले बिगारेको छैन। माओवादी हिजो 64मा हामी जसरी आयौँ, माओवादी पार्टीभित्रै टुटफुट विभाजन भयो, हामीले एक्लै सरकार चलाउन सकेनौँ। तर अब हामीले अलिकति हामी सुविधाभोगी पनि भयौँ, हामी जनताबाट पनि कट्यौँ। अब हामी साँच्चीकै एउटा अठोटका साथ जसरी हामीलाई उपनिर्वाचनले शिक्षा दिएको छ, माओवादी फर्क तिमी जनतामा, सुशासनको नेतृत्व माओवादीले गर्यो, प्रचण्डले गर्नुभयो, आज माओवादीले त्यही गर्न लागेको छ भनेर जनताले फेरि हामीलाई आशावादी बनाउनु भएको छ। उत्साह बोकेर हामी जनतामा गयौँ भने माओवादी पार्टी 84मा यो देशको ठुलो पार्टी हुनेछ। त्यसकारण हामी त्यही ढङ्गले लागौँ भन्दै आज यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा फेरि पनि मैले महासङ्घलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित सबैलाई यो 16 दिने अभियान हामीले जहाँ जहाँ देख्छौँ, आज त यस्तो अवस्था छ, तपाईँको महिलालाई अलिकति गल्ती गरे महिलाले कुनै भुलवश कमजोरी भयो भने ऊ संरक्षितै छैन। आज राज्यले सेवा हाउस बनाउने भनेको छ, थुप्रै प्रत्येक पालिकामा दानु सेवा हाउसका योजना छ, त्यहाँ लगेर बजेट चाहिँ छुट्याइएको छ, लाखौँ बजेट। तर आज सेवा हाउसको स्थिति के छ? प्रत्येक 753वटा पालिकामा सेवा हाउस भनेर चाहिँ अप्ठ्यारोमा परेका महिलालाई उद्धार गर्ने भनेर हामीले सेवा हाउस बनाएका छौँ। तर आज सेवा हाउसले काम गरेका छ कि छैन? सेवा हाउसहरू आज सक्रिय छन् कि छैनन्? आज हामीले यही 16 दिने अभियानमा ती सेवा हाउसहरूलाई पनि अनुगमन गर्न जरुरी छ। आज कतिपय बनाएको छ, चाहिँ नगरपालिकाले बनाएको छ, आफन्तलाई लडाएका छन्। के त्यही हो त्यो सेवा हाउसको महत्त्व? त्यही मर्मका साथ गरिएको सेवा हाउस? त्यस कारण हामीले त्यो पनि हाम्रो दायित्व छ है। कहाँ कहाँ यस्ता सेवा हाउसहरू चाहिँ सञ्चालन गरिएको छ, महिला गृहहरू सञ्चालन गरिएको छ, ती प्रभावकारी रूपमा कार्यान्वयन भएका छन् कि छैनन्, ती गृहहरूलाई पनि अनुगमन गर्ने तपाईँ हाम्रो दायित्व छ। हामी त्यसरी अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरू सबै कार्यक्रममा उपस्थित भयो, हाम्रो भेटघाट भयो, सबैप्रति आभार व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त गर्छु।
अनेमसङ्घ क्रान्तिकारीका यो कोशी प्रदेशका सचिवज्यू, अखिल नेपाल ब्युटिसियन मजदुर सङ्गठनका कोशी प्रदेशका अध्यक्षज्यू, हाम्रो महासङ्घका केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू, महासङ्घ सुनसरी जिल्लाका उपाध्यक्षज्यू, हाम्रो झापा जिल्लाका कोषाध्यक्षज्यू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ यो कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार क्रान्तिकारी न्यानो अभिवादन। म यहाँ चाहिँ नाम, यो कमिटीको नाम चाहिँ म पढ्न चाहन्छु, अनुरोध गर्दछु। शान्ता पोखरेल मोरङ, कल्पना तामाङ सुनसरी, शर्मिला विश्वकर्मा झापा,
पवित्रा खत्री सुनसरी,
पवित्र बहिनी अगाडि आउनु।
पवित्रा खत्री सुनसरी, ज्ञानु लामा उदयपुर हुनुहुन्थ्यो, उहाँ चाहिँ कारणवश आउनु सक्नु भएन आज। यसै गरी पर्मिला बस्नेत मोरङ, गीता लिम्बू झापा, गीता सापकोटा सुनसरी, नाफो राजवंशी मोरङबाट चाहिँ
खै गीता, गीताजी
दुईजना गीता हो।
दुईजना।
तपाईँ पनि हो त? तपाईँ हो त गीता होइन?
तपाईँ गीता लिम्बू हुनुहुन्छ? गीता लिम्बू हुनुहुन्छ।
तपाईँ पनि हो क्या त?
गीता लिम्बू र गीता सापकोटा, गीता लिम्बू गीता सापकोटा।
होइन भन्नुभयो त, गीता लिम्बू र गीता सापकोटा।
इलाम र धनकुटाको चाहिँ हामीले यहाँ खाली राखेका छौँ र त्यो खालीलाई चाहिँ फेरि आगामी दिनहरूमा एउटा अभियानकै रूपमा हामी
4,
बिहान आउनु भएन, सातजना
7 जना हो।
तिनजना चाहिँ भएन।
उदयपुरले 8, झापाले एउटा 9।
अभियान अन्तर्गत नै यो कोशी प्रदेशको पनि भेला गरेर हामीले देशैभरि अहिले भेला गरिरहेका छौँ। हिजो कर्णाली प्रदेशको भेला भयो, आज त्यसै गरी अर्को भेला छ। यावत रूपमा हाम्रो खास गरी 19 गतेको लागि चाहिँ तोकिएको थियो, तर हाम्रो कारणवश हामीले नभ्याएको कारणले आज शनिबारै पारौँ भनेर हामीले शनिबार पार्न खोज्यौँ। तर शनिबार पनि के हुन्छ भने हप्तामा एक दिन छुट्टी हुन्छ, सबै दिदीबहिनीहरूलाई अब छुट्टीको दिन हरेक काम गर्नुपर्ने हुन्छ, हामी घरमा पनि अब त्यत्तिकै व्यस्त हुन्छौँ। त्यो कारणले पनि अलिकति हामीले कामलाई खाँदी राखेर हामीले उपस्थित गराउन त्यति सकेनौँ। उदयपुरबाट पनि आउन सक्नु भएन। साथसाथै धेरै ठाउँबाट मोरङ, सुनसरी, झापा, उदयपुर लगायतको चाहिँ इलाम, धनकुटाबाट पनि अब हामीले थोरै तयारी गर्न अलिक सकेनौँ र फेरि आगामी दिनमा यसलाई फेरि बृहत रूपमा चाहिँ हामी यो कार्यक्रमलाई बृहत रूपमा चाहिँ महिलाको यो अखिल नेपाल श्रमिक हाम्रो ट्रेड युनियन महासङ्घभित्रको एउटा विभागीय जिम्मेवारी बोकेको महिला कमिटी नै हो। त्यो महिला कमिटी अन्तर्गत नै हामी यो निर्माण देशैभरि निर्माण गरिरहेका छौँ र आगामी दिनमा यसलाई व्यवस्थित रूपमा अलिक भव्य रूपमा गर्नेछौँ भन्ने कुराहरू यहाँ चाहिँ हामी प्रतिबद्धता जनाउन पनि चाहन्छौँ। र यो अभियान अन्तर्गतकै आज हामी यहाँ एउटा चाहिँ नयाँ कमिटी एउटा फर्मेसन गर्न पनि खोजिरहेका छौँ। प्रमिला विश्वकर्मा झापाबाट, शर्मिला विश्वकर्मा झापाबाट सचिव आउनु भएन आज।
शर्मिला आउनुभयो।
सहसचिवमा पवित्रा खत्री, हाम्रो उहाँ पूर्व जनमुक्ति सेना पनि हो। कोषाध्यक्षमा ज्ञानु लामा उदयपुरबाट, सदस्यमा प्रमिला बस्नेत, सदस्यमा
काम गर्नुहुन्थ्यो, मेरो साथी हो। उहाँकोमा त्यहाँ गएको थियौँ। संयोगले धेरै ढिलो भयो। तर पनि के हो भने हामीले यो जुन अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्ध जुन अभियान चलाइरहेका छौँ 16 दिनसम्म, र हामी यही कार्यक्रम गर्दै गर्दा हिजो पनि दमकमा मजदुर महिलाहरूसँग अन्तर्क्रिया कार्यक्रम थियो र त्यहाँ बेलुका 3:30 बजेको कार्यक्रम सकेर हामी त्यहाँ फर्किरहँदाखेरि तपाईँहरूलाई मैले भन्नै पर्छ, महिला मजदुरहरूसँग थुप्रै कार्यक्रमहरू गरिराख्दा घरेलु हिंसामा पर्ने महिलाहरू पनि थुप्रै हुनुहुन्छ। हामीले लैङ्गिक हिंसा भनेर जुन गरेका छौँ, यो चाहिँ लिङ्गको आधारमा हुने भेदभावलाई लैङ्गिक हिंसा भनिन्छ। त्यही अन्तर्गत हामीले अहिले पनि, मैले हिजो अस्ति दमक नगरपालिकामा मेरो बसाइ पनि थियो, ती कार्यक्रम चलाइराख्दाखेरि मैले त्यहाँ पनि भन्ने गरेको छ, हामीलाई संविधानमा हिजो अरू पार्टीले नगर्दा माओवादी पार्टीले महिलाहरूको विषयमा पनि त्यहाँ कुरा उठाइराख्दा हामीले अहिले पनि के भन्छौँ भने पूर्व सभामुख महिला, पूर्व राष्ट्रपति महिलाले हामीलाई यही पार्टीले ल्याएको, अहिले प्रत्येक वार्डमा एकजना महिला सदस्य र एकजना दलित महिला सदस्य अनिवार्य गर्नुपर्छ भनेर यही पार्टीले ल्याएको भनेर भनिराख्दा।
केही न केही यो भाइले गइराख्नु भएको छ दुईवटाले।
रोजी।